मकैमा मुसा मर्ने औषधि मिसाएर ल्याएछ कि क्या हो? खुब मुख त मचक मचक पारेछ नि।
मलाई तपाईले त्यस्तो अपराध सोध्नु भएको आमा, विश्वास लागेन भने म खाइदिन्छु नि त।
त छिनारी भुटेको मकै म खान्छु, त्यो पनि जुठा
तिमीलाई त्यत्तिकै ज्वरो आएको होइन छोरी, त्यो मलाई सब थाहा छ। अस्ति सासूले भुत्ल्याएर होइन?
भनौँ बाबुआमालाई पिर पर्ला, नभनौँ टाउको छुनै नहुने भएको छ। हुन त हो नि, त्यही भएर ज्वरो आएको।
यसरी सुतेर बसेर हुन्छ छोरी? औषधि किन नखाएको? अस्पताल जानु पर्न होइन? ज्वाइँले पनि केही भन्नु भएन?
ज्वाइँलाई केही भनेको छैन कि बा मैले, त्यही माथि त्यति ठुलो केही पनि भएको छैन, टाउको मात्र दुख्या हो कि।
तिमीले नभने पनि सोध्नु परेन श्रीमतीलाई के भएको छ भन्दा? अनि ज्वाइँ कहाँ जानु भएको छ खोइ देख्दैन त?
ज्वाइँमा तनावमा हिँड्नु भयो होला कि बा। मैले अलिकति पैसा खोज्नु भनेको थिएँ पसल खोल्नलाई, कसले देला र झन् पिरमाथि पिर थपेला भनेर मैले केही पनि भनेकै छैन कि बा ज्वाइँलाई।
ज्वाइँलाई नभने कसलाई भन्छ त छोरी? अब भोलि यसो उसो गर्दाखेरि ठुलो रोग आयो भने के गर्ने? अब तिम्रो घरको चाला मलाई यही हो।
त्यस्तै पऱ्यो भने त भनिहाल्छु नि बा, तर यो सानोतिनो कुरामा किन टेन्सन दिनु, टेन्सनमाथि टेन्सन थप्नलाई।
यता तिमीलाई सन्चो छैन, उता आमा पशुपति लग्दे लग्दे भने कराएको कराइ गर्छ। अब तिमीलाई बिसो भइदिए भए सँगै पशुपति जानुहुन्थ्यो, के गर्ने अब?
पर्खिनु न बा, एक दुई दिनपछि त मलाई ठिक भइहाल्छ नि, टाउको त दुख्या हो, बिसो होला नि।
यसो फागु पूर्णिमा रमाइलो गर्न भने छोरी झन् टिकोसम्म लाउन पाएन, के गर्ने? अबिर किन्ने पैसै थिएन।
अनि मलाई भन्नु पर्दैन त बा, म यसो ज्वाइँसँग 150 मागिदिइहाल्थेँ नि त।
खोइ अब तिम्रो घरमा यसो अबिर खेलेर रमाइलो गर्ने मान्छे कोही देखेन, अब हामीले मात्र रमाइलो गरेर के गर्ने छोरी?
के गर्नु त बा, चाडबाड आयो कि जेठाजु र नन्द बाहिरै रमाउँछन्। अब तपाईँको ज्वाइँलाई यस्तो कुरा मतलबै छैन, सासू र ससुराले त मनायो होला नि।
के गर्ने छोरी? अब सासु ससुराले मनायो भन्दैमा सम्झी सम्झीलाई अबिर दल जानु भएन, त्यसै त हामीले देखिसक्न यहाँ।
यस्तो भन्ने थाहा पाउँदा थाहा पाउँदै तपाईँको साथीलाई चाहिँ किन राखेर बा? झन् सासूले थाहा पायो भने के भन्लान्?
के भन्ने छोरी, जा भन्दा मान्दैन, लिसो टाँस्या त टाँसिन्छ। अहिले पनि जाँड खाना काम मऱ्यो होला त्यो मोरो।
अम्बा बगैँचामा कति दिन लुकाउने बा? अनि रक्सी खान चाहिँ पैसा कहाँबाट आउँछ त्यसलाई?
खोइ कहाँबाट ल्याउँछ कहाँ ल्याउँछ, बेलुका यसो बाहिर जान्छ र मागेर पो ल्याउँछ कि बेलुका भात खिच्न चाहिँ यहीँ आउँछ फेरि।
धन्न मैले लुकाएर दिइराखेको छु, सासूले थाहा पाएन भने के गर्ने हो बा? अहिले म यस्तो बिरामी छु, अब कसले देला? यसरी त कसरी चल्छ बा सधैँभरि?
नरिसाउनु न मम्मी, सरी प्लिज।
चार बार आउनै हुँदैन छोरी मान्छे भएर। भोलि त हिजै सक्या नि, के अनुहार राखेर आएको यो बाँदरनी जस्तै? हिजो कहाँ बसिस्?
हिजो नगरकोटमा बसेको मम्मी।
केटाहरूसँग बस्यो होला नि होइन?
मम्मी एउटा केटी पनि थियो कि।
ए केटाहरूको बथानमा तिमीहरू दुईजना केटी मात्रै?
होइन कि मम्मी, त्यो पनि बसेन, त्यो पनि घर गई।
उसको मम्मीले फोन गरेर।
भनेपछि त केटी एक्लै? आहा क्या बात छोरी, आमा बाउको नाम राख्ने भइस।
त्यस्तो होइन के मम्मी, नेताको बुढी भएर नि कस्तो न्यारो माइन्ड गर्नुभएको।
खै नारो मन हो कि पारो मन हो? मैले प्यारो मन गरे भएर त तैँले हेपी कि मलाई।
हे मम्मी पनि आजकलको जमानामा नि के केटा के केटी, यस्तो कुरा त आजकल कमन भइसक्यो मम्मी, कमन।
खै कमन हो कि खमन हो? अनि भोलि यत्रो भइसकेपछि अनि आउँछ घाँटीमा अमन। सिउँदोमा त सिन्दुर पनि हालेर आइस त, बिहे गरेर आइस क्या?
होइन कि मम्मी, यो होली खेलीको टिका हो कि।
के हामी चाहिँ फौफर नखेला हो र? के टाउको टाउकोमा सबै त्यो अबिर दलेर आउनुपर्छ?
होइन कि मम्मी, म हिँड्न लागेको थिएँ अनि फेरि त्यसले जबरजस्ती मलाई रङ हालिदियो के, अनि टाउकोमा परेछ।
यसलाई त म के गर्ने? यिनीहरू यो छोराछोरीले त मैले नाकै काट्ने भयो।
मम्मी मलाई कस्तो टाउको चिलाएर म नुहाएर आउँछु ल।
त्यसै त हुनखानीको छोराछोरी बिग्रिन्छ भनेर भन्छन्, यिनीहरूलाई झन् त्यसरी नै देखाइदिन्छ।
त्यसको हात ठनक्क भाँचियो हुन्थ्यो। मेरो छोरी यस्तै कुमारिदिए कि छोरी तैँले नभएर हुन्छ र? मैले सपनामा देखेको थिएँ।
त्यस्तो होइन क्या आमा, अहिले यो भाइरल ज्वरोको सिजन छ नि, त्यही भाइरल ज्वरो आएको हो क्या आमा।
तैँले नभनेर हुन्छ र? मैले सपनामा देखेको थिएँ। औषधि खाए नि हुन्थ्यो, अस्पताल गए नि हुन्थ्यो, यसरी हुन्छ र?
त्यस्तो होइन क्या आमा, अहिले यो भाइरल ज्वरोको सिजन छ नि त, त्यही ज्वरो आएको हो क्या मलाई।
मलाई किन भनेको ममता, यसरी सुतिराख्नुहुन्छ? सुत्यो भने त झन् ज्वरोले गाल्छ। त्यसमाथि कसरी ज्वरो आयो मैले सबै थाहा पाएँ, मलाई भन्नुपर्छ नि। हे भगवान, यो घरबाट कहिले मुक्त हुन पाउला? यस्तै हो भने त त्यो अमेरिकामा घटेको घटना जस्तै घट्छ कि मार्छन् हामीलाई कि मर्नुपर्छ। बाउ उस्तै, आमा उस्तै, कति खप्नु कति खप्नु, कहिले के भनेको छ कहिले के भनेको छ, हुँदा हुँदा आमाले हातै हाल्न थाल्ने नि त।
छोरी बिस्तारै
के भन्नुभयो भने तपाईँले? कसले हात हाल्यो भने? अलिअलि ज्वरो आयो क्या मलाई, कसले हात हालेछ र मलाई?
छोरी सबै कुरा जहिले भन्, नत्र म भन्छु।
भयो आमा, भन्न पर्दैन, मलाई सब थाहा छ। यही त कमजोरी छ ममता तिम्रो, यसरी सहेर बस्नु हुँदैन। यसलाई भन्छन् डोमेस्टिक भाइलेन्स। हुन त नसहे पनि अब के गर्नु, बाध्यता छ। अब जागिर खोज्दैछु, जागिर खोज्दा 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 आजित भइसकेँ, भने जस्तो जागिर अझै पाएको छैन। अब तिमीले पानीको काम गर्ने भन्यौ, मैले पैसा भेटेको छैन। अब बाध्यताले घरमा बस्नुपर्छ, नसहेर पनि के गर्नु? फेरि एक्सन लिनु पनि आफ्नै बाबामा परे। हेर त, यसरी सहेर बस्दा बस्दा त्यो अमेरिकामा के भयो? पहिला ममताले सासु ससुरालाई अमेरिकामा बोलाए, नर्सबाट त्यसै मात्तिएको रहेछ। अनि बाबामाको कुरा सुनेर ममताले पनि हेला गर्न थाल्यो। हुँदा हुँदा अन्तमा ज्यानै गयो। अब यसो गर्दा गर्दा आज त भुतलाइन मात्र, भोलि अरू नै केही भयो भने के गर्नु ममता? म त के गर्नु के गर्नु हैरान भइसकेँ। अब नभन्नु भन्छु, आखिर कुरा आइहाल्छ। तिमी पनि लुकाउनु खोज्छौ, आमाले थाहा पाइहाल्नु हो आमा, अहिले तपाईँले बोलेको सब सुनेको थिएँ मैले, सपना देख्नु भएछ। भन्छन् नि आफ्नो मान्छेलाई के भएको छ, कसो भएको छ, के हुँदैछ, कसो हुँदैछ, त्यो सपना सबै बताउँछ कि आमा। ममता नढाँट, बाबाआमालाई सबै भन्नुपर्छ। बाबाआमालाई नभने कसलाई भन्नु? अब म त कसलाई भन्नु? अब बाबालाई भनौँ भने उल्टै शत्रु जस्तो गर्छन्। आफ्नो पीर व्यथा कसलाई पखाउँ? अब साथीभाइ भने त्यस्तै हुन्, हाँसेर उडाउँछन्। आफ्नो भन्नु कोही पनि नभए जस्तो भएको छ। आफ्नै घरमा आफ्नै बाबामा शत्रु भएपछि अब कसलाई के भन्नु? कहिलेकाहीँ त बाउले अलिकति सपोर्ट गर्न खोज्छन्, आमाले बाउलाई देखिसन्। कहिले त लाग्छ मलाई कहाँबाट ल्याएर पाले जस्तै लाग्छ। के गर्नु?
जे भए पनि बाबुआमा भने त देउता हुन् के, त्यस्तो नभन्नु न।
राक्षस जस्तोलाई के देउता भन्छ छोरी?
आमा के भने तपाईँले, के त्यस्तो नभन्नु कि आमा।
तँलाई कति गाह्रो भएछ।
मुखले पो त्यस्तो भने त, मनमा त माया होला नि। जे भयो नि हामी छोरा बुहारी त्यस्तो गर्लान् र भने।
मुखले भन्ने भए किन तर हातले भुताउँथिन् त सम्झिनीले? माया गर्ने भएदेखि सौता हाल्छु सौता हाल्छु भनेर किन भन्थिन्? अलिकति बुझ्न।
यो सौता हाल्ने कुराले पनि मेरो त टाउकै फुट्न लागिसक्यो। खालि सौता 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 सौता। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोरीलाई सौता कसैले पनि हाल्दैन जबसम्म म छु के। अब बाबामा सौता हालेर मिल्ने भए भए उहिले हालिसक्थे। त्यसैले त यहाँ घरमा अब यत्रो तनाव भएको छ। आखिर तपाईँले पनि थाहा पाइहाल्नुभयो हो, ममतामाथि सौता हाल्न खोजेका छन्, त्यही पनि दाइजोको कुरा लिएर। अब दाइजो ल्याउनु सके भए यो हुने पनि थिएन। हुन त मन नदुखाउनुहोस्, अब दोष तपाईँलाई आउला, तर म भएसम्म जति दोष आए पनि जे भए पनि केही पनि हुनेवाला छैन।
जैसा जे भने आमाको मन सौता हाल्यो भने हामीसँग केही छैन, हामी हुने खाने पनि होइनौँ, के ल्याइदिन सकिएनौँ। जैसा
ए आमा, जहिले भने सुन्नु भएन भने कसले हाल्छ भने क्या सौता? सासु ससुराले हालेर हालिन्छ र भने के भने क्या तपाईँहरूले खालि?
हो आमा, ममताले भने नि अब बाबाआमाले सौता हालेर हालिन्छ र त्यसमाथि तपाईँहरू हुने खाने भएको भए पनि मलाई दाइजो चाहिन्थ्यो। म दाइजोको घोर विरोधी मान्छे, सकेसम्म यो दाइजो प्रथा भन्ने हट्नुपर्छ। अब हुन त अब सरकारले यसलाई बन्देज गरेको छ, तर मान्छेले देखासेखी गरेर दाइजो दिन्छन्। अब तराईमा त अझ हेर्नु त, आमामामा, दाइजो दिन सकेन भने छोरीलाई नै जलाएर मारिदिन्छन्, जिउँदै जलाएर मारिदिन्छन्। अब यो प्रथा जहिलेसम्म हट्दैन, अब यस्तै हो, यस्तै हुन्छ। तर मेरो मामलामा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ, बुवा आमाले केही चिन्ता गर्नु पर्दैन।
तँलाई गाह्रो भएको होला। जय साहब, छोरीलाई औषध ल्याइदिनु है।
औषधि त यहीँ छ आमा, मुखै तितो हुन्छ, खानै मन लाग्दैन के।
त्यसो भएर कहाँ हुन्छ छोरी, ज्वरो आएर तितो भएको हो क्या, खानुपर्छ। म पानी ल्याइदिउँ।
ह्याप्पी होली नसा।
के को ह्याप्पी होली? हिजो होली आज ह्याप्पी होली, मलाई मन पर्दैन यो।
अनि हिजो होली मनाउने दिनमा कहाँ गएको नि त? कि अरू नि म जस्तो भेटिस्?
तिमी जस्तो 10 जना खोजेर हिँड्ने हो र म? घरमा बाउ आमा छैन, बाउ आमासँग खेलेको नि।
के रे, म 10 जनासँग हिँड्ने मान्छे रे? त्यो नचाहिने कुरा नगर है। एक नारी ब्रह्मचारी भएर बसेको मान्छे म।
भव नाटक गर्नु पर्दैन, मलाई सब थाहा छ।
के रे के रे, के थाहा छ, के थाहा छ? ल भन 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 त भन।
मसँग न्यु खोजेको हो, न्यु खोजेको हो मसँग?
ल ल खोजेको, ल न्यु खोजेको, ल ल ल।
त्यसो भए अस्ति यहाँ मैले होटेलमा तिर्दिएको 50,000 खुरुक्क तिर ब्याजसहित।
ए नसा, कहाँ रिसाउँछु र म? मलाई त रिसाउनु त आउँदैन।
हिँ गरेर शाखाको दाम देखाउनु होइन, 50,000 खुरुक्क तिर।
ए नसा, म तिर्दिहाल्छु नि, तर यहाँ होली खेलेको यो 10,000को बिल उठेछ, त्यो तिर्दिनु, म 50,000 ट्याक्कै दिन्छु ल।
ए भगवान, यसले त मलाई जोगिनी बनाउनु भयो, जोगिनी।
नसा हो, यसले फेरि आमालाई कुरा लगाइदियो भने त म त बर्बादै हुन्छ यार। के गरौँ?
आज होलीको दोस्रो दिन तराईतिर भव्यसँग होली मनाइरह होला। यहाँ भने सिद्धिसक्यो।
आफूले होलीको नाममा टिका धरी लाउनु सकेन, मोबाइल स्विच अफ गरेर कहाँ चाहिँ गयो के?
के भो, किन एक्लै कराएको? म आइहालेँ नि। किन मनमनै गाली गरेको? सरी।
के को सरी? तिमीले गर्दा मेरो यहाँ होली बिग्रियो। साथीहरूले आऊ रमाइलो गरौँ भन्दा पनि नगई नगई बसेको, तिमी चाहिँ आफ्नै तालमा कता हो?
कता हुनु? नगरकोट के साथीहरूसँग।
के को साथीहरूसँग? बोयफ्रेन्डसँग घुम्न गएको थिएँ भन न। अनि त्यो चुल्ठेले मेरो बारेमा के के भनेछ? उमेर मिल्दैन, जोडी मिल्दैन, हिँड्दा सुहाउँदैन भनेर सबै चिज सुनायो नि तिमीलाई।
हे गिद्दी नगर्नु अरूको कुरा सुनेर, अर्काले त के भन्छ भन्छ नि।
ल अर्काको कुरो म सुन्दिनँ। अनि नगरकोट चाहिँ नि कोसँग गएको त तिमी भन त मलाई?
भने नि साथीहरूसँग भयो।
कस्ता साथीसँग? जुगा भएका साथी कि नभएका साथी?
कुरा गर्नुहुन्छ यार, तपाईँको पनि जुङ्गा छैन नि, त्यसो भए तपाईँ केटी हो?
ल कुरा नढाँट, तिमी केटी साथीसँग मात्रै गयो कि केटाहरू पनि थियो भन त मलाई?
अरे यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आजकलको जमानामा केटा साथी पनि हुन्छ, केटी साथी पनि हुन्छ नि। कस्तो कुरा गर्नुभएको तपाईँ?
त्यही त गलत छ। आजकलको केटीहरू जन्मिँदै तीन पात, अनि बिहा गर्ने बेलासम्म त बोयफ्रेन्ड त कति हो कति
के बे गर्ने बेलाको कुरा गर्नुहुन्छ? उहाँ बे गरेको केटीहरूको त बोयफ्रेन्ड हुन्छ, मलाई त के हो र?
हो। त्यही भएर त घरबाट टिक्दैन नि। आजभोलि बिहा हुने बित्तिकै डिभोर्स किन हुन्छ थाहा छ? यही भएर।
बेभन्दा अगाडि के के भएको थियो, के के हुन्छ, केटाहरूले किन खोज्छन् त? त्यो पनि त केटाहरूको गल्ती हो नि त। त्यस्तै खोज्ने हो भने त आजभोलि कसैको बे नै हुँदैन।
त्यस्तो केटीहरूसँग बिहा गर्नुभन्दा त यत्तिकै यो सिङ्गल लाइफ नै धेरै राम्रो छ कि।
तपाईँ उहिलेको मान्छे, अहिलेको हाम्रो कुरा के बुझ्नुहुन्थ्यो र?
भयो परु भयो, मलाई बुझ्नु पनि छैन, म अगाइसकेको कुरै सुनेर।
अगाएको भए म जाउँ त?
हेर हेर, बाउआमा त जिउँदैछ त, यत्रो फापूर्णिमा एउटा रातो टिका पनि छैन त। अनि के स्वास्नीले नला भने हो कि?
आमाको कुरा सुन्दा पनि गजब लाग्छ मलाई। अब पूर्णिमा हिजो आज रातो लाउँछु त म, त्यसमाथि मलाई यस्तो यो चाडपर्व खासै भनेर मनै छैन। त्यसमाथि यो होली, होली त झन् फिट्टिकै मन पर्दैन मलाई।
हुन त के मन पर्थ्यो त तँलाई? चार बार बनायो भने आमा बाउ खुसी हुन्छ, त्यो स्वास्नीलाई मनै पर्दैन।
होइन जतिखेर पनि किन बुहारी खेतो खने आमा? यसो गर्यो बुहारी, उसो गर्यो बुहारी, यता फर्क बुहारी, उता फर्क बुहारी। अहिले बुहारीले के भएको छ थाहा छ? म बुहारी उहाँ ज्वरो आएर सुतिरहेको छु। उहाँ कसले उहाँ अब टाउका अस्ति तातो मकै खनाइदिएर भूत ल्यायो अरे।
मकै मैले खनाएको, मैले तेरो स्वास्नीको टाउकोमा जहाँबाट मकै खनाएको बाहनाले अब ज्वरो आयो भनेर मलाई दोष दिएको होला होइन? जान जा, खुट्टा र टाउको मिचाइ बस स्वास्नीको झोलटिक्रे।
पर्यो भने गर्न पनि पर्यो नि त आमा। स्वास्नीको खुट्टा र टाउको मिचेर कोही सानो हुँदैन होला भन्नेले जे पनि भन्छन्। त्यसमाथि बाहना पारेको हो र साँच्चै ज्वरो आएको छ, नपत्याइ हेर्न जान्नु।
तै जान, म किन जाने हेर्न? बसी बसी खान पाएछ बहाना गरेर
अचम्म कुरा गर्नु भएको छ। त्यत्तिकै त खाएको छैन नि, नोकर जस्तो काम गरिहालेको थिएँ, मैले पनि सकेको गरिहालेको छु। कति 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 किच गरेँ कि आमा, कति किच गरेँ।
नगरी सुख पाइन्छ। उसको आमा बाउलाई पनि खुवाउनु परेछ, उसले पनि घिच्नु पाएछ यहीँ घरमा बसेर, नगरी सुख हुन्छ।
ज्वाइँले त यस्तो सातो खान्छन् सम्झिनीले, झन् छोरीलाई के बाँकी राख्लिन् र।
होइन गुरुबा, आजभोलि के भएको यो सत्य मान्छे भेटिँदैन क्या हो?
सत्य मान्छे भेट्न त पहिला आफै सत्य हुनु पर्यो नि। आफू राम्रो जगत राम्रो, आफू नराम्रो संसारै नराम्रो।
अनि मलाई के नराम्रो देख्नुभयो त गुरुबा? हजुरले नि मलाई नराम्रो भन्न खोज्नुभएको?
तपाईँलाई मात्रै होइन, तपाईँ जस्तो सबै मान्छेलाई भनेको मैले त्यस्तै सुनेको थिएँ।
अनि के सुन्नुभयो त गुरुबा? ल भन्नुहोस्।
के सुन्नु, आफूभन्दा निम्सरो मान्छेलाई कुट्न पिट्न खोज्नुहुन्छ अरे, उमेरै नमिल्ने केटीसँग बिहा गर्न खोज्नुहुन्छ अरे।
मैले बिहा गर्न खोजेर गुरुबाको टाउको किन दुख्यो त? म उमेर मिल्नेसँग गरौँ नमिल्नेसँग गरौँ, म के भन्न आएको थिएँ, अब गुरुबा के भन्दै हुनुहुन्छ?
के थाहा त मलाई, एकजनाले कुट्न पिट्न आयो, बोलाउने औषधि दिनु भनेर औषधि माग्न आएको थियो, त्यही भएर भनेको।
अनि उमेरै नमिल्ने केटीसँग बिहा गर्न लाग्यो भनेर कुन चाहिँ नि केटीले भन्यो त हजुरलाई?
के थाहा त, नेताको छोरी ताक्दै हिँड्नुहुन्छ अरे, अलि उमेर मिल्ने केटी खोज्नु के, उमेर त गइसक्यो त।
त्यही त गुरुबा, सती सावित्री केटी खोजेको, सती सावित्री केटी खोज्दा खोज्दै आफ्नो उमेरै गइसकेर यहाँ बुढो भन्छन् अहिले।
यो कलियुगमा सत्य सावित्री केटी बिहा गर्न त त्यस्तै त्यस्तै हो। यदि सत्य सावित्री केटी नै बिहा गर्ने हो भने 5 वर्षको कन्या केटी ल्याउने, घरमा पाल्ने, हुर्काउने, बढाउने, ठुली हुन्छ अनि बिहा गर्ने, अनि मात्रै हुन्छ।
ए होला होला गुरुबा, हाम्रो बाबुबाजेको पालामा 7 वर्षको केटीलाई बिहा गर्छन् भन्थे, त्यही भएर रहेछ के।
अहिले सत्य आइमीको तिनवटा पोइ, एउटा बच्चामा भाँडीकुँडी खेल्दा, अर्को उमेर पुगेर मायाप्रीति गाँदा, अर्को साँच्चीकै बिहा गर्दा।
हो क्या गुरुबा? गुरुबाको कुरा सुनेर त झन् मनै भड्क्यो भने।
यो त सत्यका, झन् असत्यका त कति होलान्। गल्ली पछि बोयफ्रेन्ड, बिहा गरेकाले त लुकाइ लुकाइ बोयफ्रेन्ड राखेको मेरै आँखाले देखेको छु। कलियुग हो के कलियुग।
भनेपछि यो कलियुगमा मेरो बिहा होला जस्तो लागेन गुरुबा।
जे गरे पनि जसो गरे पनि आँखाले नदेख्या जस्तो गरे त भइहाल्छ नि।
ए गुरुबा, आँखाले देख्दा देख्दै लाटो बुङ्गोले त सहन सक्दैन, अनि म कसरी सहन सकौँ के?
यो त आँखाले देखेको कुरा। मान्छेले आँखा छलेर श्रीमानलाई यतिसम्म गर्दा रहेछन्। 72 सालको भूकम्पमा लोग्नेलाई खाना हालिदिएछ, लोग्ने खाना खान थाल्यो, ऊ बोयफ्रेन्डलाई भेट्न होटलमा गएछ, त्यतिखेरै भूकम्प आयो। पछि लास खोतल्दै जाँदा त सँगै केटोसँग च्यापेर मरिरहेको रहेछ। यस्तो त हुन्छ।
मैले पनि गुरुबा यस्तै घटना आफ्नै आँखाले देखेको भएर सती सावित्री खोज्दै हिँडे हो कि। ठमेलमा एउटा होटलमा बच्चा भएको आइमै लोनलाई फस्लाङ फुस्लाङ पारेर बाहिर केटासँग बस्न गएको कि गुरुबा। अनि त्यो आइमाईले लोनलाई फोन गरेको मेरै आँखाले देखा। लोनलाई बाबा म आज साथी कहाँ बस्छु, हजुर र बाबु राम्रोसँग बस्नु है भनेर भनिरहेको रहेछ कि। त्यो दिनदेखिबाट मेरो मन भड्केको, अब आफै बुढो हुन लागिसक्यो, भड्केको भड्केछ गुरुबा।
कलियुगमा यस्तै यस्तै हुन्छ भनेर सत्ययुगमै भनिसकेको छ त। नारी शक्तिशाली हुँदै जाने, पुरुष कमजोर हुँदै जाने।
हो गुरुबा, त्यही भएर अहिले नारीले जे भने त्यही हुन्छ। त्यही भएर म त यतिकै बस्नु पऱ्यो क्या गुरुबा। खै
आमा तपाईँले होली खेल्नु भएन? खै त कहीँ कतै केही छैन।
के होली सोझ्या होला? हिजै होली आज सोझेर हुन्छ? होली खेल्नलाई न छोरा घरमा छ न छोरी नै घरमा छ, के होली खेल्नु? के हो तिमीले त आज पनि होली खेलेर आए जस्तो छ नि, राटै छ त।
आज तराईको होली हो नि त आमा, यसो आउँदै थिएँ लगाइदियो साथीहरूले।
खै आफूलाई महत्त्व नभएपछि तराई नै पार, आफूले मनाएन।
किन नमनाउनु भयो त? छोराछोरी घरमा नभए पनि कान्छी बुहारी घरमै छिन् क्यारे, कान्छी बुहारीसँग मनाउनु भए पनि भइहाल्थ्यो। त्यसमाथि बुवाले यसो रातो लगाइदिनु भएन?
कान्छी बुहारीको कुरा मेरो अगाडि किन? कान्छी बुहारी मलाई मन पर्दैन भनेर थाहा छैन? अनि बाको कुरा गरे, बा त राजा ल्याउने भनेर जुलुसमा हिँड्नै ठिक छ।
खोइ सबैजना त्यस्तै भन्दो रहेछ। राजा आउँछ त आमा?
खै मलाई के थाहा, आफूले त यहाँ घरकै राजाले सकाइसक्यो, जेठो उस्तै कान्छो उस्तै।
खै तपाईँको जेठो छोरा त अस्ति होटेलमा।
नसुवा अस्ति होटेलमा के आमा, त्यहाँ साथीहरू सबैजना होली मनाएर बसिरहेको थियो। साथीहरू पहिल्यै मनाइसकेछ, मैले आज मनाएर आएको क्या, होली मनाएर आएकोमा।
त्यही त आज पनि 10,000।
के हो छोरो, 10,000 भन्छ नि होटलमा, फेरि 10,000 तिर्नु पर्यो क्या?
कहाँ आमा 10,000, 13,000, 13,000।
ए 13,000 पो? मैले त 10,000 भनेको होइन।
ए नसुवा, कहाँ 10,000 मात्र, 13,000 भने होइन मैले। होइन आमा, अब 13,000 मान्छेहरू सडकमा उत्रिरहेछ क्या, त्यहाँ माथि हेलिकप्टरबाट खिचिरहेछ, बुवा पनि त्यसमै सामेल भइरहेछ। राजा त आउने स्योर भइसक्यो।
तेरो बाउ छोराको कुरै बुझ्दिनँ म, ल्याउँछ नि अब तेरो बाउले राजा।
तपाईँको छोराको कुरा कसैले बुझ्दै बुझ्दैन के आमा? दिउँसै रात पार्न खोज्छ तपाईँको छोराले।
नसो दिउँसै रात पार्न सक्ने भए उज्यालोमा किन आउँथ्यो त? अँध्यारो पारेर आइहाल्थ्यो नि।
हेर हेर बोलेको लाज शरम नभएको आमाको अगाडि।
तपाईँको छोरा यस्तै हो के आमा?